नै दामी नै छ नि त हौ यो त।
यस्तै कि तर त्यो खुकुरी तपाईँको अहिले पनि छ कि, सत्य कुरो भन्नुपर्छ।
हजुर। अँ
अहिले तपाईँ बजारमा फुलमती बुढामा चिन्नुहुन्छ?
अँ ठिक छ।
त्यो मेरो बहिनी बडा बाबुको त्यसको घरमा छ त्यो।
अँ
अहिले हामीलाई दिँदैन, चलाउनै दिँदैन, चलाउनु छोड्यो।
आमामामा, खुकुरी पक्राइमै चिन्छ नि है सिनियरको। हेर्नुहोस्, खुकुरी पक्राइमा
कस्तो तरिकाले चाहिँ हान्नुहुन्थ्यो, एक हातले कि दुई हातले तपाईँ?
होइन, म त दुई हातले हान्छु,
कसरी?
कसरी
एक हातले बुढाहरूले हान्थे हाम्रो बडा बाबाले।
अँ
नभएदेखि त अब यस्तो खुकुरी
यसले 40 केजीको खसी छिन्छ,
अलिक छिन्दैन, अलिक ओजन हुनुपर्छ,
अलिक छिन्दैन।
तर नारी दर्रो छ भने त छिनाउँछ।
अलिक छिन्दैन र होइन, धार ठिक हुनुपर्छ। यो खुकुरीको धार तपाईँको चट्ट धार लगाएर नली खुट्टा यसो तेर्सा यसो गर्दाखेरि रौँ काटेको हुन्छ, तर भुत्ला काटेकोले खसी काट्छ।
अँ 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 गुत्ला काट्छ यसले,
यसले रौँ काट्छ,
हो, त्यही
काट्छ।
काट्छ सर रौँ
रौँ खुकुरीले काट्यो भने अब त्यसले खसी ढाल्छ। तर अब हान्ने चुरोले हान्नै सकेन भने त कहाँ काट्छ?
अँ तरिका पनि त चाहियो।
हान्नु पर्यो जग्गामा।
तडी।